नेपाली क्रिकेटले देखेको एउटा सपना नेपाल प्रिमियर लिग एनपिएल। यही सपना अब केही दिनभित्रै कीर्तिपुर मैदानमा साकार हुँदैछ। क्यानले पहिलो पटक आयोजना गरेको एनपिएलमा 8 फ्रेन्चाइज टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्दा क्रिजमा विश्व प्रसिद्ध विदेशी खेलाडी पनि देखिनेछन्। नेपाली क्रिकेटले साकार पार्नै लागेको आफ्नो सपनालाई संसारले पनि निकै चासोका साथ हेरेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरुलाई स्वागत। मङ्सिर 15 देखि हुने नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिगको तयारी जसरी अगाडि बढिरहेको छ, त्यसै गरी नेपाली क्रिकेट समर्थकमा आशा र उत्साह पनि जागेको छ। क्यानले पहिलो पटक आयोजना गर्न लागेको यति ठुलो क्रिकेट प्रतियोगिताले सिङ्गो नेपाली क्रिकेटको भविष्य कसरी कोर्दैछ भनेर यो एपिसोडमा चर्चा गर्नेछु। क्रिकेटमा देखिएको निजी क्षेत्रको आकर्षण, फेरिँदै गरेको कीर्तिपुर मैदानको स्वरूप र यसले दिने सन्देशका बारेमा पनि पालै पालो बताउनेछु। सुरुमा कीर्तिपुर मैदानमा कसरी तयारी भइरहेको छ त्यो हेरौँ। नेपाल प्रिमियर लिगका सबै खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। 8 टोली सहभागी यो प्रतियोगिता पुस 6 गतेसम्म चल्नेछ र 20 दिनमा 32 खेल हुनेछन्। एनपिएलकै कारण अहिले कीर्तिपुर मैदानको रूप नै फेरिएको छ। पिचदेखि आउटफिल्ड र दर्शक बस्ने स्थानमा समेत परिवर्तन ल्याइएको छ। मिडिया बक्सलाई व्यवस्थित गराइएको छ भने भिभिआइपी, भिआइपी र टिम ओनर लाउन्ज समेत निर्माण गरिएको छ। दर्शकले पहिलो पटक कुर्सीमा बसेर खेल हेर्न पाउनेछन्। मैले अघि नै भनिसके एनपिएलमा 8 टिम सहभागी हुँदैछन्। अरू 6 प्रदेशबाट एक एक टिम सहभागी हुँदा बागमतीबाट 2 टिम हुनेछन्। बागमतीबाट चितवन राइनोज र काठमाडौँ गोर्खाज, सुदूरपश्चिमबाट सुदूरपश्चिम रोयल्स, लुम्बिनीबाट लुम्बिनी लायन्स, कर्णालीबाट कर्णाली याक्स, गण्डकीबाट पोखरा एभेन्जर्स, मधेसबाट जनकपुर बोल्ट्स र कोशीबाट विराटनगर किङ्सले प्रतिस्पर्धा गर्नेछन्। यो प्रदेशहरू बीचको औपचारिक प्रतिस्पर्धा त होइन, तर टिमहरूको संरचनाका कारण प्रदेशहरूको साखलाई भने सँगै जोडेर हेर्न थालिएको छ। टिम घोषणामा प्रदेशका मुख्यमन्त्री तथा सरकारी अधिकारीहरूको उपस्थितिले पनि यी टिमलाई प्रदेशगत प्रतिस्पर्धामा देखाएका छन्। अब तपाईहरुलाई पक्कै जान्न मन लाग्यो होला कुन टिममा कस कसको लगानी छ र ती टिमबाट कस्ता कस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीले प्रतिस्पर्धा गर्दैछन् भनेर। सबै टिमका बारेमा पालै पालो बताउँछु। विराटनगर किङ्सका मालिक व्यवसायी पारस लुनिया हुन्। उनले एमएडी ड्रिम्स स्पोर्ट्स प्रालीका नाममा यो टिम खरिद गरेका हुन् र यो टिमको कप्तानी सन्दीप लामिछानेले गर्नेछन्। राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप विराटनगरका मार्की खेलाडी हुन्। विराटनगरले 5 विदेशी खेलाडी भित्राएको छ। न्युजिल्यान्डका मार्टिन गप्टिल, अफगानिस्तानका इस्मात आलम, ओमानका अकिब इल्यास, क्यानाडाका निकोलस किर्तोन र स्कटल्यान्डका क्रिस सोल विराटनगरमा छन्। त्यस्तै प्रतीश जीसी, वसिर अहमद, लोकेश बम, जितेन्द्र मुखिया, सुभाष भण्डारी, राजेश पुलामी मगर, अनिल खरेल, दीपक बोरा, नरेन भट्ट र मृणाल गुरुङ यो टिममा छन्। अनि यो टिमलाई विदेशी प्रशिक्षक केभिन ओब्रायनले प्रशिक्षण गराइरहेका छन्। एनपिएलमा मधेस प्रदेशको प्रतिनिधित्व गर्ने टिम हो जनकपुर बोल्ट्स र यो टिमको स्वामित्व ड्रिम्स स्पोर्ट्स प्रालीसँग छ। 2 वर्ष अघिको नेपाल टी20 लिगको च्याम्पियन टोली लुम्बिनी अल स्टार्सकै केही व्यवस्थापक मिलेर जनकपुर बोल्ट्स टिम लिएका हुन्। जनकपुरका मार्की खेलाडी राष्ट्रिय टिमका खेलाडी आसिफ शेखले टिमको कप्तानी गर्नेछन्। आसिफसँगै अनिल शाह, ललित राजवंशी, हेमन्त धामी, किशोर महतो, शेर मल्ल, आकाश त्रिपाठी, शुभ कंसाकार, रूपेश सिंह, तुल थापा, अरनिको यादव यो टिममा छन्। जनकपुरले न्युजिल्यान्डका जिमी निसम, अमेरिकाका जोसुवा ट्रम्प, पाकिस्तानका मोहम्मद मोहसिन, अमेरिकाकै लहिरू मिलान्था र पाकिस्तानका सोहेब मकसुदलाई टिममा अनुबन्ध गरेको छ। यो टिमलाई नेपालीहरूमा चिरपरिचित प्रशिक्षक पुबुदु दासा नायकेले प्रशिक्षण गराइरहेका छन्। गैँडा चितवनको परिचय नै बनिसकेको छ। त्यसैले एनपिएलमा सहभागी चितवनको टिमले आफ्नो नाम नै चितवन राइनोज राखेको छ। यो टिमको स्वामित्व चितवन मेडिकल कलेजसँग छ र यसका अध्यक्ष हुन् हरिश्चन्द्र नेउपाने। चितवनका मार्की खेलाडी हुन् कुशल मल्ल। यो टिममा कुशलसँगै अमरसिंह रौतेला, विपिन रावल, दीपक बोहरा, दिपेश श्रेष्ठ, गौतम केसी, कमल सिंह ऐरी, रञ्जित कुमार, रिजन ढकाल, सन्तोष कार्की, शरद भेस्वाकर छन्। यही टिममा इङ्ल्यान्डका रवि बोपारा, दक्षिण अफ्रिकाका मार्चन डेलाङ, अफगानिस्तानका हसन इसाखिल, नाम्बियाका जान निकोल र इङ्ल्यान्डका ल्युक मार्टिन छन् र यो टिमलाई उमेश पटवालले प्रशिक्षण दिइरहेका छन्। बागमती प्रदेशबाटै काठमाडौँको प्रतिनिधित्व गर्ने अर्को टिम हो काठमाडौँ गोर्खाज। यो टिम काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरको स्वामित्वमा छ। यो भेन्चरमा उपेन्द्र महतो, कैलाश सिरोया र अरुण सराफ छन्। काठमाडौँ गोर्खाजको मार्की खेलाडीमा राष्ट्रिय टिमका बलर करण केसी छन्। भीम सार्की, शङ्कर राणा, सुमित महर्जन, राजु रिजाल, साहब आलम र दिपेश कणेल यो टिममा छन्। काठमाडौँ गोर्खाजले नाम्बियाका कप्तान जेरार्ड इरास्मस, नेदरल्यान्ड्सका माइकल लेभिट र इङ्ल्यान्डका स्टेफेन स्किनाजी, दान दोटवेट र नाथन सोटरलाई भित्र्याएको छ। यो टिमलाई बसन्त साई ठकुरीले प्रशिक्षण दिइरहेका छन्। गण्डकी प्रदेशको प्रतिनिधित्व गर्ने फ्रेन्चाइज टिम हो पोखरा एभेन्जर्स। यसको स्वामित्व पोखरा एभेन्जर्स प्रालीसँग छ र यसका जेनरल म्यानेजर हुन् किरण भट्टराई। पोखरा एभेन्जर्सको कप्तानी राष्ट्रिय टिमका खेलाडी कुशल भुर्तेलले गर्नेछन्। टोलीमा सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, दिलीप नाथ, तृप्तराज दास, सुनम गौतम, दिनेश खरेल र अमृत गुरुङ छन्। इङ्ल्यान्डका म्याट क्रिचली, अमेरिकाका आन्द्रेस गोस र नेदरल्यान्डका वासडी लिडे गरी 4 विदेशी खेलाडीलाई पोखराले भित्र्याएको छ। आइपिएलको फ्रेन्चाइज टोली चेन्नई सुपर किङ्सका लागि ब्याटिङ र फिल्डिङ प्रशिक्षक रहेका राजीव कुमारले पोखरामा प्रशिक्षण सम्हालेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल मार्की प्लेयर रहेको टिम हो लुम्बिनी लायन्स। राष्ट्रिय टिमका सबैभन्दा धेरै खेलाडी पाउने भाग्यमानी टिम पनि यही हो। फर्चुना हेल्थ केयरका ईश्वर जीसीको स्वामित्वमा रहेको लुम्बिनी लायन्समा रोहितसँगै अर्जुन साउद, सन्दीप जोरा, विवेक यादव र सूर्य तामाङ गरी 5 जनासँग त राष्ट्रिय टिमबाट खेलिसकेको अनुभव छ। तिलकराज भण्डारी, दुर्गेश गुप्ता, आशुतोष घिरैया, दिनेश अधिकारी, विकास आग्री र अभिषेक गौतम यो टिममा छन्। लुम्बिनीले अस्ट्रेलियन अलराउन्डर बेन कटिङ, इङ्ल्यान्डका ब्याटर टम मुर्स, भारतको ए टिममा रहिसकेका र हाल अमेरिकाबाट खेल्ने उन्मुक्त चन्द र बार्बाडोसका रामोन सिमोन्सलाई टिममा भित्र्याएको छ। भारतका नन्दन फाड्निसले मुख्य प्रशिक्षक र पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनले कन्सल्टेन्ट कोचका रूपमा टिमलाई निखारिरहेका छन्। एनपिएलका 8 फ्रेन्चाइज टोलीमध्ये कसैले आक्रामक पब्लिसिटी गरेको छ भने त्यो हो कर्णाली याक्स। कर्णाली प्रदेशको प्रतिनिधित्व गर्ने कर्णाली याक्सको स्वामित्व व्यवसायीहरू झनक दत्त खनाल र गेहेन्द्र घिमिरेको हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्ससँग छ। खेलाडी अक्सन अघि नै लोगो सार्वजनिक गरेको यो टिमका मार्की खेलाडी हुन् सोमपाल कामी। राष्ट्रिय टिमका अलराउन्डर गुलसन झा र ब्याटर देव खनाल पनि कर्णालीमा छन्। नन्दन यादव, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दीपक डुम्रे र अर्जुन घरती पनि कर्णालीमै छन्। दिपेन्द्र रावत, अर्जुन घरती र युनिस सिंह ठकुरी पनि कर्णालीमै छन्। कर्णालीले भारतीय खेलाडी शिखर धवनलाई टिममा भित्र्याएको छ। शिखर धवन एनपिएलका कुनै पनि टिममा अनुबन्ध हुने सबैभन्दा ठूला स्टार खेलाडी हुन्। हङकङका बाबर हायत, वेस्ट इन्डिजका ब्याटर चाडविक वाल्टन र पाकिस्तानका हुसेन तलातलाई पनि कर्णालीले भित्र्याएको छ। कर्णालीलाई राष्ट्रिय टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले प्रशिक्षण दिइरहेका छन्। एनपिएलमा सुदूरपश्चिम प्रदेशको रिप्रेजेन्ट गर्ने फ्रेन्चाइज टोली हो सुदूरपश्चिम रोयल्स र यसका मालिक हुन् स्वतन्त्र प्रताप शाह। राष्ट्रिय टिमका कीर्तिमानी खेलाडी दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहेको सुदूरपश्चिम रोयल्समा आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, अर्जुन कुमाल, खडक बोहरा, ईशान पाण्डे, नरेश बुढा एयर, भोजराज भट्ट, नरेन साउद र अमित श्रेष्ठ छन्। त्यस्तै स्कटल्यान्डका ब्रान्डन मक्लन, इङ्ल्यान्डका सेफ अली जेब, न्युजिल्यान्डका स्कट कुगलेन र युएईका रोहन मुस्तफा सुदूरपश्चिममा आएका छन्। यो टोलीलाई राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक जगत टमाटा र अस्ट्रेलियाका ब्राड हजले प्रशिक्षण दिइरहेका छन्। फ्रेन्चाइज टोलीमा जसरी खेलाडीहरू जोडिएका छन्, त्यसै गरी सेलिब्रिटीहरू पनि टिमसँग जोडिएका छन्। दर्शकलाई तान्न टिमहरूले सेलिब्रिटीहरूलाई ब्रान्ड एम्बेसडरका रूपमा अघि सारेका छन्। अभिनेत्री स्वस्तिमा खड्का कर्णालीको, राजेश हमाल लुम्बिनीको, दयाहाङ राई विराटनगरको र सन्दीप छेत्री पोखराको ब्रान्ड एम्बेसडर हुन्। गायिका रचना रिमाललाई विराटनगरले फेस अफ विराटनगर घोषणा गरेको छ। काठमाडौँले नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्मालाई क्रिकेट एम्बेसडर बनाएको छ। नेपाली टिमलाई पहिलो पटक आइसिसी अन्डर-19 महिला विश्वकप छनौट गराएकी पूजा महतोलाई जनकपुरले फेस अफ the team तोकेको छ। कीर्तिमानी ओलम्पियन दीपक विष्ट सुदूरपश्चिमको ब्रान्ड एम्बेसडरका रूपमा टोलीसँग जोडिएका छन्। खेलेर जीवन चलाउनै सकिँदैन, यो नेपाली खेलाडीहरूको गुनासो हो। तर एनपिएलले यो न्यारेटिभलाई चेन्ज गरिदिएको छ। 8 टिममा 8 मार्की खेलाडी छन्। उनीहरूले टिमबाट झनै 20 लाख पाउनेछन्। ए, बी र सी ग्रेडका खेलाडी छन् सबै टिममा। क्यानले नै सबै ग्रेडका खेलाडीलाई अनिवार्य सहभागी गराउन निर्देशन दिएको छ। अक्सनका लागि क्यानले 142 खेलाडी छनौट गर्दा नै न्यूनतम मूल्य तोकेको थियो, तर जो जसलाई क्लबले किने त्योभन्दा बढी पैसा पाए। खेलाडी अक्सनमा क्यानले 90 लाखको सीमा तोकेकोमा टिमहरूले 63देखि 84 लाखसम्म खर्च गरे। अक्सनमा 80 खेलाडी बिक्री हुँदा खेलाडीहरूले 2देखि 15 लाखसम्म पाए। लिग वर्षेनी आयोजना हुँदा खेलाडीहरूको मूल्य पनि बढ्नेछ र खेलेरै शानदार जीवनयापन गर्न सकिन्छ भन्ने तथ्य व्यवहारमै स्थापित हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेटमा ख्यातिप्राप्त खेलाडीको आकर्षण पनि एनपिएलमा देखिएको छ। एनपिएलकै लागि 16 देशका 37 खेलाडी नेपाल आउँदैछन्। इङ्ल्यान्डबाट सर्वाधिक 8 खेलाडी नेपाल आउँदैछन्। अमेरिकाबाट 4 खेलाडीले एनपिएलमा खेल्दैछन्। वेस्ट इन्डिज, न्युजिल्यान्ड, पाकिस्तान र स्कटल्यान्डबाट 3-3 खेलाडीलाई टोलीहरूले आबद्ध गरेका छन्। अफगानिस्तान, नेदरल्यान्ड्स र नामिबियाबाट 2-2 खेलाडीले एनपिएलमा खेल्नेछन्। भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका, ओमान, क्यानाडा, युएई र हङकङका 1-1 खेलाडीले एनपिएल खेल्नेछन्। विदेशी खेलाडीका लागि टिमहरूले कति खर्च गरे अहिलेसम्म खुलाइएको छैन, तर तोकिएको सीमा भने पार गर्न नसक्ने क्यानले जनाएको छ। अहिले सबैभन्दा बढी चर्चामा रहेका भारतीय खेलाडी शिखर धवनलाई कर्णाली याक्सले प्रतिखेल 30देखि 50 हजार अमेरिकी डलर दिने बताइए पनि औपचारिक घोषणा भने गरिएको छैन। नेपालमा खेलकुदको विकासमा राज्यले आवश्यकता अनुसार लगानी गर्न सकेकै छैन, पूर्वाधारकै अभाव छ। यही बेला क्यानले जुन जमर्को गरेको छ, यसले विगतमा खेलकुदतर्फ खासै चासो नदेखाउने निजी क्षेत्र र कलाकारिता क्षेत्रलाई मजाले तानेको छ। टिमका मालिक निजी क्षेत्रका व्यवसायी छन्। सेलिब्रिटीहरू पनि कुनै न कुनै रूपमा टिममा जोडिएका छन्। टिम र खेलाडी खरिददेखि प्रतियोगिता सम्पन्न हुँदासम्म करिब 1 अर्बको कारोबार हुने अनुमान गरिएको छ। एउटा टिमले मात्रै करिब 10 करोडसम्म खर्च गर्नेछन्। मेन स्पोन्सर, स्पोन्सर, ब्रोडकास्टिङ र टिकट बिक्रीबाट पनि क्यानले 20 करोड हाराहारीमा सङ्कलन गर्ने अनुमान छ। ब्याङ्क, औद्योगिक तथा शैक्षिक प्रतिष्ठानहरूको सहभागिताले आगामी दिनमा लगानीका लागि थप नयाँ ढोका खोल्ने देखिएको छ।
जति नाफा हुन्छ त्यसलाई टिम र क्रिकेट पूर्वाधारमा खर्च गर्ने क्यानको घोषणाले पनि लगानीकर्तामा उत्साह बढाएको छ। क्यानले यो लिगलाई पहिलो लिग भने पनि नेपालमा क्रिकेट लिग हुन थालेको यो पहिलो भने होइन। 2 वर्ष अघि मात्रै क्यानकै अनुमतिमा भारतीय कम्पनी 73 स्पोर्ट्सले नेपाल T20 लिगको आयोजना गरेको थियो। तर उक्त लिग म्याच फिक्सिङदेखि सट्टेबाजी लगायतमा विवादमा फस्यो। अहिले क्यान आफैले लिग आयोजना गर्नुको कारण त्यही हो। क्यान आफैले लिग सञ्चालन गर्ने घोषणा गरेपछि जोरा स्पोर्ट्सका प्रोपराइटर आमिर अख्तरले क्यानले उक्त फ्रेन्चाइज आफूलाई 10 वर्षका लागि दिइसकेको दावी गर्दै सर्वोच्चमा रिट नै दायर गरेका थिए। तर सर्वोच्चले अख्तरको पक्षमा अन्तरिम आदेश नदिएपछि क्यानलाई लिग सञ्चालन गर्ने बाटो खुलेको थियो। अहिले फेरि क्यानले लिगको प्रसारण अधिकार भारतीय टेलिभिजन स्टार स्पोर्ट्सलाई दिएपछि मिडिया सेक्टरमा अर्को नयाँ विवाद सुरु भएको छ। लिग सुरु हुन केही दिन बाँकी रहँदा समेत यो विवाद सुल्झिसकेको छैन। यो सँगै क्यानले लिगबाट सङ्कलन गर्ने रकम के कसरी प्रयोग गर्छ र फ्रेन्चाइज टिमहरूलाई कसरी सहयोग गर्छ भनेर पनि खेलकुद क्षेत्रमा बहस सुरु भएको छ। सन् 2023 को अन्त्यतिर नेपालले एसिया कपमा विश्व क्रिकेटका दुई महारथी भारत र पाकिस्तानसँग खेल्यो। उनीहरूसँग खेल्नु नै नेपालका लागि ठूलो उपलब्धि थियो। यसै वर्ष नेपालले विश्वकप क्रिकेट खेल्यो। नेपालले टेस्ट राष्ट्रहरूलाई नै कडा चुनौती प्रस्तुत गर्यो। जब नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेल्छ, आम नेपालीले आफ्ना सारा दुःख कष्ट बिर्सन्छन्। सिङ्गो देशले खेल हेर्छ। दक्षिण एसियाको एउटा सानो देशले विश्व क्रिकेटमा पाइला चाल्दा आम नेपाली खुसीले गदगद हुन्छन्। नेपालकै मैदानमा होस् वा विदेशका, नेपाली समर्थकको उपस्थिति उल्लेखनीय हुन्छ। लाग्छ जहाँ क्रिकेट हुन्छ त्यहाँ देश हुन्छ। यसरी सिङ्गो देशलाई खुसी दिने क्रिकेटको विकासमा राज्यको त लगानी आवश्यक छ नै, निजी क्षेत्रको पनि हातेमालो अपेक्षित छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नबिर्सनुहोला र हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। बिदा दिनुहोस्, नमस्ते।